हेर्ने दर्शकवृन्द, तपाईँलाई स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुटीका केन्द्रीय सदस्य हुनुहुन्छ र साथसाथ अन्धधार्मिकमा पनि उहाँको धेरै संलग्नता छ, शान्ति तथा मेलमिलाप पनि उहाँको रुचि छ र अहिले राजनीतिक तरिकाले नै उहाँले केही समाजलाई पथ प्रदर्शन गर्न प्रयास गरिरहनु भएको छ। विशेष गरी अहिले यो नेपालमा राजावादी, हिन्दूवादी लगायतका लोकतन्त्रवादी, सङ्घीयवादी अहिले धेरै यस्ता वादीहरू आइसक्यो र यसले गर्दा झन् झन् नेपाललाई चाहिँ गाह्रो भइरहेको छ। विकास जुन तीव्र गतिमा हुन पर्ने थियो त्यो तीव्र गतिमा हुन सकेको छैन भन्ने विषयमा उहाँले अहिले भर्खर आएर चिन्ता व्यक्त गर्नुभएको छ। यस सम्बन्धी लिएर हामी छलफल गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
जेठ 15 गते आन्दोलन चर्किने कुरा छ। राजेन्द्र लिङ्गदेनलाई कमान्डरको रूपमा त खटाएको छ भन्ने सुनिएको छ। अब राजेन्द्र लिङ्गदेनज्यू पनि हाम्रो दुर्गा प्रसाईजीकै गतिमा जाने हुन् कि तपाईँको अनुमानमा चाहिँ उहाँको जुन पाइलाहरू हुन्छ त्यो चाहिँ अलिक फरक हुनेवाला छ, कस्तो हुनेवाला छ उहाँको चाहिँ?
धन्यवाद। वास्तवमा अब जेठ 15 र त्यसको सेरोफेरोलाई हेर्दाखेरि अब कमान्डर उतातिर राजेन्द्र लिङ्गदेनलाई तोकेकै हो भने पनि अब उनी त संसदमा प्रतिनिधित्व गर्ने एउटा सांसद पनि हुन् नि। हिजोको दुर्गा प्रसाई जस्तो बाहिरका स्वतन्त्र व्यक्ति त होइनन्। संसदमै भइरहेका एउटा दलका नेता है, नेता प्रमुख फेरि अध्यक्ष नै हुन्, लाई अब बेग्लै खालको मोर्चा बनाएर अब र बेग्लै इस्यु पनि बेग्लै भनौँ न, एक हिसाबले भन्यो भने संसदीय इस्युभन्दा पनि गैर संसदीय संसदभन्दा बाहिरको इस्युलाई उठाएर एउटा मुभमेन्टमा जाने भन्ने जुन स्थिति छ, कानुनी र व्यवहारिक दुवै हिसाबले एउटा पेचिलो चिज हो क्या। कानुनी हिसाबले के छ भने संसदमै रहेको पार्टीको नेताले, संसदमै रहेका दलले हैन उठाएका कुरोहरू संविधान सम्मत कति छन् छैनन् भनेर बुद्धिजीवीले एउटा हेर्छन्। अर्को होइन एउटा पक्षधरहरूले चाहिँ त्यो विषयलाई आत्मसात गर्ने पक्षधरहरूले चाहिँ कानुनले मिलोस् नमिलोस्, संविधान नमिलोस्, यो विद्रोह गर्ने अधिकार हो, विद्रोह जसरी जसरी गरे पनि हुन्छ भनेर उही माओवादी कालमा के अरे कति 42 40 बुँदे माग राखेर बाबुरामजीहरू जङ्गल गएको जस्तो घटनासँग पनि बुद्धिजीवीहरूले विवेचन गर्ने गरेका छन्। अन्ततगत हो चाहिँ के त भन्दा द्वन्द्व हो। अब द्वन्द्व हो। अनि मिति चाहिँ केलाई लियो भन्दाखेरि त यो माघ के अरे यो ज्येष्ठ 15लाई, ज्येष्ठ 15 भनेको के त भन्दाखेरि वास्तवमा अब राज संस्थालाई उन्मूलन गरेर गणतन्त्र घोषणा गरेको दिन हो हैन। 2065 साल ज्येष्ठ 15 गतेलाई चाहिँ औपचारिक ढङ्गले घोषणा गरेको दिनलाई उनीहरूले चाहिँ अब गणतन्त्र चाहिँ अमान्य छ राज संस्थाकै लागि भनेर त्यही दिनलाई नै चुज गरेको देखिन्छ। त्यसैले एक किसिमले यो संसदीय दलका नेताले आन्दोलन गरेको भए तापनि हैन संविधानभन्दा बाहिरको विषयलाई लिएर गरिएको भएको नाताले यसले ल्याउने परिणाम भनेको चाहिँ द्वन्द्व हो। मैले देखेको एउटा पक्ष यो। अब दोस्रो पक्ष जो सत्तामा छन् पक्ष हुन् या विपक्ष हुन्, जसले पक्ष र विपक्ष दुवैजनाले यो गणतन्त्र चाहिँ हामीले ल्याएका हौँ, हाम्रो जनआन्दोलनले ल्यायो, सबै राजनीतिक दलको सहमतिमा आयो, जनताको भावना अनुसारले आएको हो, राष्ट्रिय अनुमोदन पनि र अन्तर्राष्ट्रिय अनुमोदन पक्षत आएको यो गणतन्त्र हो। तर त्यसैको लागि फेरि एउटा कानुनी र संवैधानिक मान्यता अनुसारले संविधान आइसकेपछिको अब यसलाई चाहिँ अगाडि संस्थागत गर्ने भनौँ न, खासै गणतन्त्र सँगसँगै लोकतन्त्र डेमोक्रेसीलाई चाहिँ संस्थागत गर्ने भन्ने कुरोमा चाहिँ यो मैले ल्याएको, मेरो कारणले ल्याएको भनेर पनि के अरे यो के भन्छ क्लेम गर्ने चाहिँ गर्ने त गरिन्छ, तर कहिले पनि त्यो अनुसारले गरेको देखिएन। अन्तिममा गणतन्त्रको आएको दिनलाई चाहिँ एउटा बजेट अधिवेशनमा सीमित पारिआएको थियो कि एउटा त्यो दिन चाहिँ बजेट अधिवेशन घोषणा गर्थ्यो, सकियो, त्यसबाहेक केही पनि हुँदैन। अहिले पनि नयाँ जेनेरेसनलाई होइन 65 सालपछिको या भनौँ 65-63 सालपछिको जेनेरेसनलाई सोध्ने हो भनेदेखि यो के हो भन्यो भने बिचरालाई थाहा छैन। कतिसम्म त हामीले देख्यौँ भने यही संविधानलाई मानेर अहिले जनप्रतिनिधि भएकालाई पनि तीन तहको सरकारको विषयमा सोध्यो भने सबैलाई कुरो राम्रो आउँदैन। हामी यो अवस्थामा छौँ अथवा गणतन्त्र पक्षधरहरूको पनि अवस्था हेर्दाखेरि धेरै कमजोर देखिन्छ। अर्को के देखिन्छ भनेदेखि गणतन्त्र आइसकेपछिको र हिजोको गणतन्त्र आउनुभन्दा अगाडिको राज संस्थात्मक होइन संसदीय प्रजातन्त्र बहुदलीय व्यवस्थाको बेलाको विकासको तुलनात्मक विकास पनि यति भयो उति भयो भनेर न सरकार पक्षले देखाउन खोज्छ, न विपक्षीलाई चासो छ, न नागरिक समाज र अरू बौद्धिक जगतलाई। इभन तपाईँको प्राज्ञिक बहस पनि कम हुने गरेको छ कि इभन प्राज्ञिक बहस पनि कम हुने गरेको छ।
भनेपछि अहिलेको उपलब्धि केलाई चाहिँ उपलब्धि मान्ने त भनेर पनि बौद्धिक जगत र जनता चाहिँ अनमोलै छन् क्या।
हजुर, अब यस्तो छ, पहिला केन्द्रीय सरकार हुन्थ्यो भने अहिले चाहिँ डिसेन्ट्रलाइज्ड, विकेन्द्रीकरण, विकेन्द्रित सरकार हुन थाल्यो र विकेन्द्रित सरकारले त्यति साह्रो चाहिँ जनताले चाहेको कुरा दिन सकेन भन्ने कुरा गर्दा गर्दा केही न केही त्यहाँ सुधार त अवश्य पनि आएको छ।
डिसेन्ट्रलाइज, विकेन्द्रित।
तर फेरि जनताको मन कतै कतै राजातर्फ डोरिन खोजेको पनि जस्तो पनि छ र भारतले पनि यो राजाको मुभमेन्टलाई चाहिँ सहयोग गरिरहेको छ भन्ने हो होला सुनिरहेका छौँ। यो हाउगुजी अहिले समाजमा फैलिरहेको छ। यी भारतबाट राजालाई सहयोग भइरहेको छ भन्ने कुराको चाहिँ कति सत्य हुनसक्छ यो नेपालको लागि?
मलाई चाहिँ लाग्छ यसमा सत्यता छैन। किन अस्ति पनि भारतका अलिकति उच्च स्तरीय दुई तीनजना नेपाल आएको चर्चा भयो, उनीहरूले प्रधानमन्त्री लगायत सबै दलका नेताहरूसँग भेटे। त्यो प्रसङ्ग चाहिँ के थियो भनेदेखि पाकिस्तानसँगको अस्ति जुन उनीहरूको द्वन्द्व युद्ध भयो नि, त्यो विषयमा चाहिँ पाकिस्तानको पक्षमा नजाओस्, नेपालले चाहिँ हाम्रो पक्षलाई साथ दियोस् भन्ने हिसाबले उनीहरूले राजनीतिक दलदेखि लिएर प्रधानमन्त्रीसम्मलाई भेटे। त्यसमध्येमा त विजय चौथीवाल जसले विदेश विभाग प्रमुख हुनुहुन्छ उहाँको, अर्को तपाईँको भगत सिंह कुसियारी, उनी पनि पहिले नेपालको हेर्ने अभिभावक उनी नै हुन्, एउटा वृद्ध नेता, बीजेपीको एउटा विश्वासिलो नेता। एक किसिमले भन्ने हो भने बिचमा चर्चा आए अनुसारले उही काङ्ग्रेस आएको पालामा जसरी कर्ण सिंह जसरी नेपाल आउँथे विशेष दूत भएर, त्यही हैसियतका मान्छे हुन्, आधिकारिक मान्छे हुन् भन्ने हुन्। त उनले पनि सबैसँग आएर भेटघाट गरेको देखियो। तर त्यसमा मुद्दामा खास गरी उनीहरूलाई के छ भन्दा पाकिस्तानसँगको मुद्दा नै बढी देखिन्छ र हिन्दू आउँदाखेरि हिन्दूका कुरो पनि उठ्यो होलान्। अब हामीले भेट्नु पनि हाम्रो त भेटघाट पनि भएन, तर यसो सुनेको अनुसारले उनीहरूसँग भेटेका मान्छेहरूको यसो कुराकानी सुन्दा ओर्दाखेरिका कुराहरू चाहिँ नेपाल यो प्रसङ्गभन्दा पनि भारत पाकिस्तानको बिचको कुरो एउटा यो। अर्को कुरो खुसियालीजीसँग चाहिँ हिन्दू राष्ट्रको प्रसङ्ग हुँदा हुँदा प्रधानमन्त्रीसँगै भेट हुँदाखेरि पनि प्रधानमन्त्रीले नै यो कुरो राखेको, तपाईँले मलाई प्रश्न गरेको कुरो प्रधानमन्त्री केपीले भगत सिंह कुसियारलाई राखेको भन्ने कुरो एकजनाले कसैले अन्तर्वार्तामा भनेको सुने। त कुसियारले पनि के भने हामीहरू कारणले होइन, के भनेदेखि तपाईँहरूकै जुन एउटा नेपालीहरूको भावना छ, जननी जन्मभूमि छ स्वर्गादपि गरियसी, त्यही कोटेसनलाई देखाएर नै नेपालीहरूले यसरी गर्न खोजेको हो, यसमा हाम्रो केही छैन भनेर जवाब दिएको भन्ने मैले सुनेको छु। र मेरो व्यक्तिगतै अनुभवमा भन्ने हो भने पनि है, त्यहाँ अहिलेका गतिविधि कुरा गर्ने भारतलाई अब यो विषयमा उनीहरू अहिले त्यत्तिको चासो दिएको मैले पनि देखेको छैन, दिएको छैन। र राजापछिको दरबारको पछिको हेर्दाखेरि पनि त्यति ठुलो त्यस्तो किसिमको समझदारी भएर गरे जस्तो पनि देखिँदैन। र तर हामीलाई के छ भने भोलि बढ्दै गएपछि भनिहालेँ नि होइन, चाहे हिन्दू राष्ट्रको नाममा भारतले के अरे चासो लिने या धर्मनिरपेक्षताको लागि भनेर पश्चिमाहरूले चासो लिने, यो हुनसक्छ, त्यसपछि हुनसक्छ। त्यसैले धर्मको विषयमा यो हुनसक्छ। अब राजै ल्याउनुको भनाइ मतलब त संविधानै फ्याल्नु हो नि। अहिले संविधानै फ्यालेर अर्को खालको गतिरोध ल्याउनलाई पनि भोलि ओलीको रिसले, केपी ओलीको रिसले पनि भोलि अन्तर्राष्ट्रिय जगतले सोच्यो भने त्यो पनि नहोला भन्न सकिँदैन। त्यस कारणले अब तर के हुन्छ भने घाटा त देशलाई जनतालाई हुन्छ। र अहिलेको जुन एउटा भनौँ माओवादी 10 वर्ष द्वन्द्वपछि जुन किसिमको एउटा संविधान निर्माण भएर संविधान सभा मार्फत संविधान निर्माण भएर जुन शान्ति प्रक्रिया सुरु भएको थियो नि, त्यो चाहिँ बिथोलिने क्रममा छ क्या, टोटली नै बिथोलिने क्रममा छ। हाम्रो चिन्ता त्यहाँ छ, धार्मिक क्षेत्रको चिन्ता त्यहाँ छ, शान्तिवादीको चिन्ता त्यहाँ छ। त्यसरी कसरी सबै धार्मिक समुदायलाई अब अलि फेरि एक ठाउँमा हिजोको जस्तो हामीले अन्तर्धार्मिक परिषद बनाएर जसरी एक ठाउँमा ल्याएर माओवादी द्वन्द्वलाई शान्तिपूर्ण रूपान्तरणमा के अरे दबाब दिन हामीले जसरी एउटा विश्वासको वातावरण बनाएका थियौँ, त्यस्तै अब अहिलेको गतिरोधलाई पनि शान्तिपूर्ण तरिकाले एउटा निष्कर्षमा निकाल्न सबैको भावनालाई होइन कसरी हुन्छ कहिले हुन्छ समेट्ने हिसाबको एउटा क्याटेगोराइज गरेर हामीले अलिकति गतिविधि गऱ्यौँ भने यी असन्तुष्टिहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ कि भन्ने फेरि हामीलाई लागेको हुनाले धार्मिक क्षेत्रमा सबै धार्मिक समुदायलाई फेरि हामी एकबद्धता अब गर्दैछौँ।
अहिले यो पालैपिलो चाहिँ मान्छेहरू बाहिर आइरहेका छन् होइन। यसपालि तपाईँले देखिहाल्नुभयो छाता आन्दोलन भनेर कि त्यस्तो त्यस्तो प्रकारको उनीहरूले चाहिँ होइन स्लोगन राखेका छन् अथवा त टाइटल राखेका छन्। अब राजाले चाहिँ अब मेरो पालो आयो भन्दै गर्दाखेरि अथवा पालो आयो भन्दै गर्दाखेरि अब शासन चाहिँ पद्धति परिवर्तन हुनु पर्यो भन्ने उहाँले के सङ्केत गर्नुभएको छ राजाले। अब अहिलेको लोकतान्त्रिक गणतान्त्रिक र सङ्घीयताको अवस्थामा चाहिँ समावेशिताको अवस्थामा राजाले अब पालो आयो भन्दैमा उसको पालो उहाँकै पालो आउनु परेको अवस्था उहाँले गर्नुभएको हो कि अलिकति स्पष्ट भएन हामीलाई चाहिँ उहाँको सन्देशबाट। तपाईँले के बुझ्नुभयो उहाँले अब पालो आयो भन्दै गर्दाखेरि?
ओ तपाईँलाई जस्तो हामीलाई पनि के भनेदेखि स्पष्ट भइएन र स्पष्ट पर्ने न त्यहाँ राजाले बोलेपछि स्पष्ट पार्ने सोध्यो भने पनि त्यहाँ कसैले स्पष्ट पार्नेवाला पनि छैन। मतलब यो एउटा के अरे कमजोरी चाहिँ ठुलै कमजोरी छ, जुन कमजोरीलाई दरबारले राजाले जस्तो राजाकै सम्बोधनपछि अहिले भइरहेको हुनाले उनीहरूले यो कमजोरीलाई सुधार्ने पक्षमा पनि त्यहाँ के देखिएको छैन। अनि के त भने घटना घटिसकेपछि मूल्याङ्कन गर्नु बाहेक केही छैन। यो भनेको चाहिँ वास्तवमा डेमोक्रेसीको लागि पनि नराम्रो हो, स्वयं राजाकै लागि पनि नराम्रो हो। किनभने राजा भनेको त आजको दिनमा पनि एउटा पावर हो र एउटा इतिहास पनि हो।
त्यो पावर घट्न सक्छ यदि उहाँ यत्तिकै भनौँ न, जस्तो उदाहरणको लागि उहाँले अब पालो आयो भन्दै गर्दाखेरि निरन्तर यो क्रियाकलाप चल्यो नि त, उहाँले आफूलाई समाज देखाएपछि एक प्रकारको हुल उहाँको पछि लागेको देख्यौँ, नेपालभरिका जनता चाहिँ ओहिरेका थिए काठमाडौँमा, देखेका थियौँ हामीले होइन। हामीलाई पनि जाने इच्छा थियो र म चाहिँ व्यस्त भएर जान पाइनँ, तर पत्रकारदेखि लगायतका जनताहरू ओर्लेका थिए तिनको अनुहार हेर्नको लागि मात्र पनि। अब त्यस दिनदेखि अहिले एकदमै यो अशान्ति हरेक महिना अथवा हरेक दुई दुई महिनामा अशान्ति मचाउने काम भइरहेको छ।
अब यसमा चाहिँ हामीले सरस्वती हेर्दा व्यक्तिगत हिसाबले उहाँका नजिकका मान्छेहरूसँग पनि हाम्रो सम्बन्ध छ, कहिलेकाहीँ गफ पनि हुन्छ। र तेस्रो कुरो के छ भनेदेखि अलिकति आधिकारिक कुरा कम आउने हुनाले अतिलाई हाम्रो पनि सम्पर्क कम गर्न थालेका छौँ। खालि एउटा केमा चासो छ भन्दाखेरि चाहिँ यो सही रूपमा गएन भने यसलाई फेरि सही रूपमा ल्याउन चाहिँ हामीले फेरि कहाँबाट कोसँग थाल्दा चाहिँ यसलाई सही रूपमा ल्याउन सकिन्छ भन्ने स्तरसम्म चाहिँ हामी अहिले पनि भएको हुनाले हामीले त्यो सीमामा राखेको हुनाले हामीले त्योभन्दा बढी प्रयास गरेका छैनौँ। र बिचमा मैले के भनेदेखि अब द्वन्द्वमै लेखेको मान्छे, त्यसमा स्वराज्य र मेलमिलापलाई पनि जोडिदिएको मान्छे हुनाले मुलुकमा मेलमिलापकै वातावरण बनिरहोस् भन्ने हिसाबले चाहिँ मैले राजाको जुम्लाको होइन राजा ज्ञानेन्द्रको जुम्लाको भाषण 2080 सालको त्यो हुनुहोस् कर्णालीको होइन, कर्णालीको जुम्लाको भाषण मैले हेरेको थिएँ। पुरानो गौरवलाई अगाडि बढाउँ भन्दै त्यहाँ दुईवटा एउटा संवादको कुरो थियो
ठिक छ, तपाईँले केही लेख्नु भएको छ भने पढेर सुनाउनु त उहाँको भाषण।
है, उहाँको भाषण एउटा म पढेर सुनाउँछु कि।
हजुर,
अब सुध्रौँ, अब चेतौँ र सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊँ, मार्ग सुधार गरौँ, नयाँ समझदारी, नयाँ संवाद, नयाँ वार्तालाप, सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताको निष्कर्ष निकालौँ भन्ने सर्वपक्षीय जनमत बढ्दै गइरहेको हाम्रो अनुभव छ भनेर राजाको सम्बोधनमा आउनु भनाइ मतलब चाहिँ संवादको लागि है को उहाँको चाहना देखिन्छ, संवादको लागि आऊ भनेको चाहिन्छ। तर यो चाहना मात्रै सीमित भयो क्या। यो राजाले यो घोषणा गरेपछि राजाको सचिवालयले यो चाहिँ सम्बन्धित दलसँगलाई भनेको हो भने सम्बन्धित दलसँग संवाद गर्नु पर्थ्यो, जनतासँग हो भने त्यस्तै जनताका बुद्धिसँग छलफल गर्न सक्थ्यो। किन ओपनली गर्न सकिन्छ नि यो कुरोलाई, यसको लागि कुनै गैर कानुन कुरो पनि थिएन। बोल्दा त ओपनली बोलाएको छैन भने यसको लागि छलफल गरे, संवादको लागि छलफल गरे भएदेखि एउटा बेग्लै माहौल बन्न सक्थ्यो क्या। त्यो त्यति माहौल बनाएको पनि दरबारले देखिएन कि राजाको बोली खेर गयो। ए मेरो चाहिँ निष्कर्ष के भने राजाले यति राम्रो बोले संवादको कुरो, समझदारीको कुरो, तर यो यसलाई इम्प्लिमेन्टमा लाने कुरोमा त लानु त पऱ्यो नि। कसलाई भनेको, किन भनेको, के सोचेको हो कि होइन भनेर त फेरि आफूले स्पष्ट त पार्नु पऱ्यो नि, विधि त छ नि आजको दिनमा होइन। त्यही राप्रपाले पनि गरे भए हुन्थ्यो नि, या त्यही दरबार नजिकका कोही साधारण स्वतन्त्र मान्छेले पनि गरे भए हुन्थ्यो नि, एउटा एक किसिमको के भने संवाद हुन्थ्यो नि। खालि दलैसँग गर्नुपर्छ, सरकारसँग गर्नुपर्छ भन्ने छैन नि। ट्र्याक 1, ट्र्याक 2 होइन, स्तर ए पहिलो एक स्तर, दोस्रो स्तर, जनमत बढ्दै गएपछि सरकारले नै बोलाउन सक्थ्यो। यो कुरोमा चाहिँ स्पष्ट पनि भएन, यति राम्रो आयो। त्यसपछिको अर्को पनि एउटा प्याराग्राफ छ, त्यो बडा दार्शनिक छ क्या, त्यो राजाले बोलेको 80 सालको, त्यो बडा दार्शनिक छ क्या। यहाँ केही कुरो पनि स्थिर छैन, मैले आज टिपिनँ है, त्यो बडा दार्शनिक छ क्या, राम्रो। त्यो दुइटा कुरालाई ल्याएर मैले एउटा सानो डकुमेन्ट्री टाइपको संवादको लागि भोलि प्रारम्भिक बिन्दु हुन्छ बनाइ पनि दिएको छु क्या। त्यो राजाको जुम्लाको भाषण र पछि फागुन 7 गतेको भाषण त आकाश जमिनको फरक छ क्या, एउटा त आकाश जमिनको फरक छ। यो यसले राजाको छविलाई राम्रो देखाउँछ। अब अस्तिको भाषणले त सबैलाई कन्फ्युजनमा हालेको छ, एउटा गिरोहले चलाउन खोजे मात्रै देख्यो कि, एउटा ग्रुपले मात्रै राजालाई, त्यो पनि कस्तो भने स्पष्ट नपारिकन। स्वयं राजाका पक्षधर धेरैलाई सोध्यो भने उनीहरूले पनि ओपनली भन्ने गरेको छ नि, स्पष्ट भएन, यसलाई अस्पष्ट लाग्यो, एउटा आउनु त पर्थ्यो नि। त्यस कारणले गर्दा यो एउटा के भनेदेखि कमजोरी देखिएको छ। र आज पनि राजाको मान्छेले हेर्दाखेरि उनी पुरानै ती 84 वर्षका के अरे नवराज सुविधालाई ल्याउनु होइन, अब कमान्डर कहिले यसलाई कहिले उसलाई तोक्नु, अब शान्तिपूर्ण तरिकाले हिँड्न खोजेको कि आन्दोलन गरेर हिँड्न खोजेको पनि छुट्याउन गाह्रो हुनु, अब अर्को हुनु। त्यही कारण मान्छेले यहाँ सबैको भूमिका खोजिएको छ क्या, इभन सबै एउटा नागरिकको पनि भूमिका खोजिन्छ क्या देशमा, लोकतन्त्रमा क्या।
जस्तो तपाईँ चाहिँ अब राजा चाहिँ कसरी अगाडि बढेको ठिक हुन्छ जस्तो लाग्छ?
कति राम्रो प्रश्न गर्नुभयो, रियल कुरो नमिला देखिन्छ, देखिँदैन,
रेली कुरा गरेर यसो हेर्दा तालमेल नमिले जस्तो पनि देखिन्छ, जोखाना हेर्दा पनि त कतिचोटि मिला छैन होइन, उहाँहरूको पनि हेर्दा तर उहाँ जबरजस्ती लागिरहनु भएको छ होइन।
जबरजस्ती लाग्नु भएको छ। राजाले कसरी गर्न सकिन्थ्यो भनेदेखि नि, जस्तो अहिले हालै भनौँ न, झन् अहिले नयाँ परिस्थिति भारत र अमेरिका के अरे पाकिस्तानको यो धर्म यो आतङ्कवाद विरुद्धको नाममा जुन एउटा युद्ध सुरु भयो नि, त्यो स्थगन मात्रै भएको छ, रोकिया छैन है। अब त्यो घटना समेतलाई हेर्दाखेरि यता सार्क अहिले के भनेदेखि निर्जीव जस्तो भएको अवस्थामा है, अवस्थामा अब उता रसिया र के अरे युक्रेनको वार पनि अलिअलि सहमतिमा पुग्दै गर्नु भयो भने द्वन्द्व छँदैछ, नटुङ्गेको अवस्थामा। ताइवानको मुद्दा पनि भनौँ, चीन र ताइवानको बिचको युद्ध पनि भोलिको दिनमा ठुलो भाइ भएर आउने स्थिति छ। यस्तो बेलामा राजाले चाहिँ एउटा दक्षिण क्षेत्रीय भूमिका क्या, लुम्बिनीलाई सम्झिँदै, पशुपतिनाथलाई सम्झिँदै, हिमाललाई सगरमाथालाई सम्झिँदै क्षेत्रीय शान्तिको एउटा लागि चाहिँ आह्वान गर्नुपर्छ नेपाल। के राजाले नगरेपछि मैले गर्दा पनि हुन्छ, तपाईँले गर्दा पनि हुन्छ। एकचोटि विवेकानन्दले म सिकागोमा भनेको भाषण छ क्या, हिन्दीमा मैले पढाएको थिएँ, मैं देख रहा हूँ यहाँ किसी के सर पे ताज नहीं है, फिर भी हर एक में ताज बराबर की शक्ति है। अमेरिकन पिपुलहरूको त्यो एउटा सोभरेन्टी, एउटा तपाईँको फ्रिडम देखेर नि, त्यो फ्रिडममा देखेर उनले भनेको होइन, सबैमा ताज बराबर शक्ति छ भने। नेपालको त के छ भने यति राम्रो एकीकरणको इतिहास छ, इभन राजाले भनी गद्दी त्याग्दाखेरि पनि अन्तर्वार्ता दिएर त्यागेका छन्, त्यो आज पनि मान्छेमा एउटा सकारात्मक छाप परेको छ क्या, अनि त्यसरी राजगद्दी छोडेर हिँडेका छन्। अब यी सारा कुरोहरू हेर्दा उनको भूमिका नेपालमा मात्रै होइन कि दक्षिण एसियामा पनि क्षेत्रीय शान्तिमा, क्षेत्रीय सुरक्षा र शान्तिमा पनि आज उनको आवश्यकता छ। अर्को आवश्यकता के छ भने जस्तो अहिले सिम्पली रिजनल सेक्युरिटी कुरो गर्ने भनेदेखि यहीँ काठमाडौँमा एउटा गोष्ठीको आयोजना गरेको थियो क्या, एउटा थिङ्क ट्याङ्क अर्गनाइजेसनले। त्यसमा अमेरिकन एउटा रिप्रेजेन्टेटिभको चाहिँ प्रेजेन्टेसन थियो। विषय के थियो भने Indian Ocean traditional and non traditional security and small state भनेको थियो क्या। अब इन्डियन हिन्द महासागर त नि मा चाहिँ अब traditional non traditional security and small state भनेपछि नेपाल भुटानलाई पनि जोडेर अब उनी अमेरिकनहरूको एउटा स्ट्राटेजी आइसकेको थियो कि। अहिले त युनाइटेड स्टेट्स पिसलाई पनि डोनाल्ड ट्रम्पले बन्द गरिदिएका अहिले त, तर पनि अमेरिकनको विचार त्यहाँ छ हेऱ्यो हिन्द महासागर क्षेत्रलाई। यो पनि नेपाललाई मात्रै होइन, नेपाललाई त के हुन्छ र भारतलाई पनि यो एउटा के भन्छ सकारात्मक कुरो होइन क्या, होइन। यो रिजनमा भारतले आफ्नो भूमिका महत्त्व ठानिरहेको ठाउँमा अमेरिकनहरूको पनि यसरी इन्भल्भ हुनु यस्तो स्ट्राटेजिकली भन्छ उसलाई पनि राम्रो होइन। यस्तो बेलामा के छ भने यो नेपालका राजाको चाहिँ होइन, राजाको राज संस्थाकोले चाहिँ यो क्षेत्रीय शान्तिमा पनि भारतसँग मिलेरै पनि उनलाई पनि साथ दिने गरी विश्वमा काम हुन्छ। यस्ता विषयमा इन्फर्मेसन लिक त भयो छैनै छैन, इन्फर्मेसन त ग्याप छँदैछ, एउटा दृष्टिकोण पनि क्लियर भएन क्या। त्यस्तो चौथो कुरो के छ भने जस्तो मैले बेनिनको हेरेको थिएँ, वेस्टर्न कन्ट्री बेनिनमा पनि पछिल्लोचोटि अब धेरै वर्षको द्वन्द्वपछि चाहिँ गृहयुद्धपछि उनीहरूले धार्मिक समूहले 10 दिनको सम्मेलन गरेपछि रिकन्सिलिएसन प्रोसेस सुरु भएको छ कि। नेपालमा त के छ भने यी राजाको यस्ता घोषणाले मात्रै भूमिका भनेर ल एउटा समारोह गर्ने भने मान्छे जुट्थे, एउटा डिस्कसन सुरु हुन्थ्यो क्या। तर त्यो राजाको सचिवालयबाट भएन। आखिर राजाले राप्रपाले त गरेको थिएन, राप्रपालाई गर्नु जरुरी पनि थिएन, किनकि राजाले बोलेको कुरो थिए होइन। जस्तो अहिले पनि राजाले पृथ्वीपद भन्नुभएको छ। अब पृथ्वीपद त राप्रपाले त बोकेर हिँड्दैन, उसको त आफ्नो सिद्धान्त छँदैछ। अरू पृथ्वीपदलाई लाने भने त राजाले लानु पर्ला, हाम्रो दृष्टिकोण नि। अब यी सारा कुरो आउँदैछ नि, कन्फ्युजनका बिचमा पनि केही सैद्धान्तिक कुरो त आएका छन् नि।
होइन, फेरि यता सुन, ऐतिहासिक रूपमा हेर्ने हो भने त राजालाई चाहिँ राज संस्थाको रूपमा मानिँदै गर्दाखेरि राजाको आफ्नै बर्तावले गर्दाखेरि राज संस्था गुमाएको होइन र? राजाले
आन्तरिक रूपमा पनि त्यही हो होइन, बाह्य रूपमा पनि उनले एउटा विश्वास एउटा दिलाउन सकेनन्। उनले के सोचे भने उही पुरानै युग सम्झे क्या, फर्काउन सके त्यो पुरानै युग सम्झे क्या।
फर्काउन खोज्यो नि त उनले।
राजदरबार हत्याकाण्ड भइसकेको थियो, त्यसले कति छिल्लो बिल्लो बनायो होइन, दुनियाँ आरोप लाग्यो राजामाथि, उनले गरेको हुन् कि होइन कि अब भगवान् जानुन्, तर उनीमाथि आरोप लाग्यो र धेरै मान्छेलाई अहिले पनि के छ भने ज्ञानेन्द्रले गरेको होइन भन्ने पनि धेरै नै ठुलो जन्म छ। किन त्यो कुरो यस्तो बेलामा उनले राजनीतिलाई चाहिँ सङ्गालेर लानुपर्नेमा, सङ्लो बनाएर लानुपर्नेमा होइन। अर्को ढङ्ग आफ्नै टारेर लान खोज्दाखेरि बिग्रेकै कुरो त्यो त जानेकै हो, फेरि आफै शासक भएर हिँड्ने होइन, सबैलाई लिएर हिँड्नुपर्ने, सबैलाई लिएर हिँड्नुपर्नेमा त्यही कारण यो एउटा कन्फ्युजनको अवस्था छ क्या। त मोनार्कीले चाहिँ वास्तवमा राप्रपाको मात्रै नेता होइन क्या, सबै पार्टीका नेताको रूपमा आफूलाई चाहिँ अभिभावक त भन्ने कुरो छ नि, सबैको अभिभावकको रूपमा चाहिँ राजाले, राजाका मान्छेले अहिले पनि विश्वास लिएको देखिँदैन। देखिन्छ कहीँ कङ्ग्रेसका केही दुई चारजना मान्छेलाई आफ्नो पक्षमा पारेर बोल्न लगाइरहेछन्, त्यसरी त विश्वास त बढ्दैन, अझ घट्दै जान्छ नि, गुटबन्दीले त हुँदैन नि, ओपनली आउने नि। र अर्को कुरो दललाई पनि र हामी स्वतन्त्र टाइपका हामी धार्मिक क्षेत्रका मान्छेलाई पनि के छ भने भोलिको दिनमा सबैले परिस्थिति बिग्रिँदै गएर भू राजनीतिको चपेटामा नेपाल पऱ्यो भने सम्हाल्न सक्ने व्यक्ति र संस्थामा हामीले पनि हेर्दाखेरि राज संस्था हो कि आजको दिनमा पनि हो। तर यसलाई चाहिँ अब उनले पनि सबै धार्मिक समुदायलाई पनि लिएर हिँड्ने पक्षमा राजाको देखिएन। सबै धार्मिक समुदायलाई सम्बोधन गरेर पनि हिँड्नु भन्दा पनि त्यता पनि छैन, सबै पार्टीलाई लिएर हिँड्नु पनि छैन। ऊ व्यक्तिगत व्यक्तिगत सम्पर्क राख्यो, एउटा गुट, राजाले गुट बनाएर हिँडेको देखिन्छ क्या। राजाले गुट बनाउने होइन क्या, सिंहले कहिले पनि के अरे सङ्गठन त गर्दैन नि। त्यो चाहिँ आजको नीति हुँदाहुँदै, यति राम्रो एउटा संस्था हुँदाहुँदै, यति राम्रो विश्वसनीयता हुँदाहुँदै पनि त्यो एउटा तरिका चाहिँ देखिएको छैन।
जस्तै एउटा कुरा मलाई हामीलाई स्पष्ट पारिदिनुहोस्, अब तपाईँ चाहिँ वेददेखि लिएर धेरै धर्मशास्त्र अध्ययन गर्नुभएको, बुद्धिज्ममा त गौतम बुद्धले आफ्नो चाहिँ राजा अथवा आफ्नो राजकुमारको पद त्यागेर भिक्षु बनेर उहाँ हिँड्नुभयो, एउटा समाजको रूपान्तरण गर्नतर्फ लागेर चाहिँ आत्मज्ञान दिनेतर्फ उहाँ लाग्नुभयो र अहिले उहाँलाई चाहिँ भगवान्को दर्जा दिएका छन् अहिले संसारका मानिसहरूले पनि। अब ज्ञानेन्द्र शाहजीले यो राजगद्दी छोड्न चाहेको हामीले देखेनौँ, त्यो एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ राजाको शासन सम्बन्धी हिन्दू धर्मशास्त्रमा यसको दीर्घकालीन रूप दिन्छ कि दिँदैन, दीर्घकालीन स्वरूप छ कि छैन राजाको लागि?
अनि त्यो पनि अहिले यसो भयो, शास्त्रीय हिसाबले त राजाको स्थान धर्मशास्त्रमा छ शास्त्रीय हिसाबले, किनभने पछिल्लो क्रममा शासकीय स्वरूपमै राजाले ल्यायो। तर कस्तो राजा भन्दा यी नेताभन्दा पनि आदर्श राजा क्या। एउटा श्लोक छ राजाको क्या, न त्वं कामै राज्यम न स्वर्ग न पुनर्भवन कामै दुःख तप्तानम प्राणी नामर्थ नाशन हो क्या। एउटा राजाले बोलेको क्या, न त्वं काम, म त न त राजाको राज्य गर्ने मलाई इच्छा छ, न त स्वर्गैमा भोग गर्ने इच्छा छ, म दुःखी जनताहरूको जो प्रजाहरूको सेवा गर्ने मलाई इच्छा छ भन्ने यस्तो आदर्श राजा हुन्थ्यो कि पहिला पहिला हाम्रो शास्त्रले भनेको राजा यस्तो हो क्या,
पहिला पहिला त्यो ठ्याक्क त्यो राजाको उल्टो छ अहिले।
अहिले ठ्याक्कै। अर्को कुरो पछिल्लोचोटि अब संवैधानिक होइन, कानुनी हिसाबले संविधान हिसाबले उनीहरूले पनि संविधानलाई कानुनलाई काहीँ न काहीँ समाएरै हिँड्न खोजेपछि पनि अब यो के भने संवैधानिक राज संस्था भन्छ नि अहिले, संवैधानिक राज संस्थाको के भनेदेखि अवधारणा त नराम्रो त होइन, तर त्यसमा के छ भने त्यो अर्का गुटबन्दी गर्नेहरूले राजालाई उचालिदिए होइन, सबै नै अब सबै नै लिने, किन यति यति, किन कसैको कन्ट्रोलमा बस्ने भन्ने कुरोहरूमा चाहिँ त्यो चाहिँ कमजोर देखिन्छ। र अनि यो अब आजको दिनमा चाहिँ धर्मको आधारले मात्रै राजा बनाउनेमा त कहीँ पनि छैन, कोही पनि छैन, कोही पनि छैन, किन जनतै त्यो छैन, समय त्यस्तो छैन। अब त उयो संवैधानिक राज संस्थाको एउटा कानुनी कुरोलाई टेकेर धार्मिक एउटा जुन विश्वास हो नि, धार्मिक जुन एउटा विश्वास हो, इतिहासको जुन गौरव हो, इतिहासको गौरव र धार्मिक विश्वासलाई कानुनी संरचनामा संवैधानिक राज संस्थाको हिसाबले लाँदाखेरि आजको दिनमा पनि शान्ति सुव्यवस्थाको लागि आवश्यक छ। तर त्यो शान्तिकै बाटो हिँडेपछि मात्रै हो नि, फेरि झगडाको बाटोमा गएपछि त फेरि त्यो सम्भव छैन। त्यसैले अहिले संविधान संशोधनमा नपुगिकन अहिलेको संविधान पूर्ण हुनेवाला छैन, सधैँ अस्थायी सरकार बन्छ यहाँ। त्यही संविधान संशोधनको अवस्थासम्म चाहिँ राज संस्थाले पनि अलिकति थामिएर, राजावादीहरू राज संस्थाले मात्रै राजावादी राप्रपाहरूले पनि अलिकति थामिएर त्यति बेलाको लागि एउटा रुटिन बनाएको भए चाहिँ होइन, रुटिन बनाएको भएदेखि सबैको भूमिका, राजाले खेल्ने भूमिका पनि क्लियर हुन्थ्यो, दलहरूले खेल्ने भूमिका पनि क्लियर हुन्थ्यो, जनताले पनि एउटा सीमा यो भन्ने कुरो हुन्थ्यो। आखिर यो त सबैको अब त भोटिङबाट हो नि यो आउँथ्यो। त्यो संविधान निर्माणको बेलासम्ममा चाहिँ राज संस्था राजावादीले पर्खिएर यो बिचमा यो डिबेट क्या, यही राजाले बोलेको कुरो डिबेटमा ल्याउनु पर्छ राजाले कि हामीले बनाइदिएका छौँ, मैले बनाएको छु यो, यसलाई एउटा भिडियो डकुमेन्ट्री संवादको लागि बनाउने भनेर। तर न राजा न राजावादीले चासो दिएका छन्, न त अब राप्रपाले दिने कुरै आएन, उनलाई त राजा नआए पनि उनको भोट आउँछ, राप्रपा त सत्तामा आइरहन्छ, पार्टीमा त आइरहने भयो नि, हल्ला भइरहने भयो। त्यही कारण यो राजाले कसको हितको लागि गरे भने म पनि कन्फ्युज छु।
जस्तै यता सुन्नु न, इतिहासले के देखाउँछ भन्दाखेरि प्राय राजा आओस् अथवा मन्त्री आओस् सबैजनाले चाहिँ भ्रष्टाचार मात्रै गरे देखियो, जनतालाई लुटेको मात्रै देखियो नि त। आखिर यी मध्ये जुनै पनि सिस्टमले गरे पनि एउटा भ्रष्टाचार नगरिकन गरायो भए त नेपाल जसरी पनि विकसित हुनेवाला थियो। तर यहाँ चाहिँ को शक्तिमा जाने भन्ने मात्र चाहिँ सङ्घर्ष भइरह्यो शक्तिशाली मान्छेहरूको बिचमा।
यही
राजा पनि एउटा शक्ति हो नि त नेपालमा।
अनि त्यस सक्दैन होइन।
राजा त कहिले न्यून हुन सक्दैन। अब
अहिले नि अहिले जनता पनि छन्, हुन्छ
उनीसँग जनता पनि छ, धन पनि छ, अब छिमेकी राष्ट्र पनि छन् उनीसँग, र राजा पदमा रहेका अरू राजाहरू पनि उनलाई साथ दिँदैछन् होइन।
हुन्छ।
एक प्रकारको शक्ति त यिनी हुनै हुन्। तर के छ भने मिलो मतमा भ्रष्टाचार गरेर देखियो।
अब भ्रष्टाचार त जुनसुकै क्रममा पनि जुनसुकै कालमा पनि नरोकिने रहेछ, कम हुन्छ कि बेसी हुन्छ भन्ने मात्रै हो। यो अहिले पनि तपाईँको एउटा के काण्ड आएछ, गृहमन्त्री ओला काण्ड आइरहेछ होइन, के अरे यो त मानव बेचबिखनतिरै जाने खालको जस्तो देखियो होइन। यो भिसा काण्ड योभन्दा अगाडि के आयो एउटा तपाईँको भुटानी शरणार्थी टेरामेक्सको कुरो आयो, अर्को एउटा प्रिन्टिङ प्रेसका कुरो आयो, ठुल्ठुला आयो होइन।
टेराम्याक्स भोट
अब त्यो आर्थिक अपचलनको कुरो आयो। त यो हुँदाहुँदै पनि यसलाई पनि कन्ट्रोल गर्ने मेकानिजम त छ होइन, अख्तियार छन्। भोलि सत्ता परिवर्तन भएपछि पनि त्यसलाई केही न केही होला। त जनताको जुन एउटा सशक्त दबाब हुनुपर्थ्यो नि, गणतन्त्र लोकतन्त्र आइसकेपछि जुन जनताको जुन सार्वभौम शक्ति चाहिँ खबरदारीमा देखिनु पर्थ्यो, त्यो त आएन। वास्तवमा त्यो हिसाबले हेर्ने हो भने त जनताको क्षमता त अझ क्षीण बनेर गयो क्या, अझ कमजोर बनेर गयो क्या होइन। जनताको आफ्नो सार्वभौम जुन अधिकार हो नि, जनताले चाहिँ उयो भोट हाल्ने बेलामा नेता छान्नेमा मात्रै उपयोग भयो, अरू बेला खबरदारीमा भएन। त्यसैले महात्मा गान्धीले पनि जहिले पनि स्वराजको कुरो गर्दाखेरि होइन, स्वराजको कुरा गर्दाखेरि सधैँ खबरदारीको कुरो गर्नुभएको छ, निरन्तर खबरदारीको कुरो गर्नुभयो। अब मैले पनि त्यही भएर पछिल्लोचोटि स्वराज्य र मेलमिलाप लेख्नुको कारणै जनतामा चाहिँ यो जस्तो गणतन्त्र आएपछि नि आज यत्रो वर्षपछि अब के जेठ 15 गते चाहिँ गणतन्त्र दिवस उत्सवमै मनाउने भनेर बल्ल किन राजावादीहरूले आन्दोलन गरेपछि गणतन्त्रको त सधैँ उत्सव मनाउनु पर्थ्यो होइन र, हरेक साल मनाउनु पर्थ्यो नि, र हरेक दिनको रिपोर्टिङ राम्रोसँग गर्नु पर्थ्यो, सिरियसली लिनु पर्थ्यो नि। एउटा सिस्टमै परिवर्तन भइसकेपछि त त्यसको अनुभूति त जनतालाई गराउनु पर्थ्यो नि। यसो आज मात्रै अहिले मात्रै म बिहान जेठ 15 गतेको जुन अब गणतन्त्र उत्सव दिवसलाई चाहिँ उत्सवमय रूपले बनाउने भनेर अस्ति प्रधानमन्त्री केपी ओलीले भनेपछि अहिले सबै पार्टीहरूले उनीहरूको जिल्ला समितिहरूले त्यसको लागि तयारी गरेका छन्, त्यस गरेका छन्। त्यसैको एउटा मिटिङमा आज बिहान मलाई पनि बोलाएको थिएँ, म पनि भेट गएर आएँ। कस्तो हुँदैछ त त्यो के अरे यो 15 गते जेठ 15 गतेको
ए भनेपछि जेठ 15 गतेमा राजावादीहरूको एउटा कार्यक्रम, अरू लोकतन्त्रवादीहरूको एउटा कार्यक्रम।
एउटा कार्यक्रम, अहिले त एमालेको मात्रै एउटा कार्यक्रम छ गणतन्त्रवादी होइन।
ओहो।
गणतन्त्र ल्याउने त अहिले अरूवादी पनि सँगै हुनुपर्थ्यो नि, एमालेको मात्रै हुँदैछ, प्रधानमन्त्री होइन। उनले बोलेपछि अलिकति यो त जनतालाई उत्तेजना ल्याउने, द्वन्द्व ल्याउने भाषण भयो भनेर मानव अधिकार आयोगले अस्ति उनलाई सचेतना पनि गरायो विज्ञप्ति मार्फत होइन, एउटा सचेतना गराएको अवस्था छ। र भोलिको दिन त्यही अस्तिको चैत्र 15 गतेकै जस्तो गोली चलो द्वन्द्व चलो भने स्थिति छ कि छैन भनेर पनि मलाई त्यो पनि यसो अनुमान गरियो। तर अनुमान गर्दा आजको बैठकमा हेर्दाखेरि चाहिँ शान्तिपूर्ण तरिकाले यो जुन उपलब्धि हो, लोकतन्त्रको जुन उपलब्धि हो, पाँचवटा आदर्शको कुरो भन्दै त्यहाँ नेकपा एमालेका अहिलेको केन्द्रीय उपाध्यक्ष गुरु बरालले आफ्नो कार्यकर्तालाई, जिल्लाका सबै कार्यकर्तालाई के अरे सम्बोधन गरेर गणतन्त्रको पाँचवटा आदर्श उहाँले उल्लेख गराउनुभयो र शान्तिपूर्ण तरिकाले सबैले आफ्नो जाति संस्कृतिको झाँकीहरू लिएर भृकुटी मण्डपमा 11 बजे जेठ 15 गते 11 बजे उपस्थित हुने भनेर कार्यकर्तालाई भन्यो। त्यो अनुसार जिल्लाले निर्देशन दियो। अर्थात् शान्तिपूर्ण तरिकाले एउटा यो उत्सवमै बनाउने जेठ 15लाई गणतन्त्रलाई भनेर यति कुरोमा अघि मैले जानकारी लिएर आएँ। त्यसको एउटा मैले सानो एउटा न्युज जस्तो पनि बनाएको छु। त सवाल के छ भने हरेक चिज शान्तिपूर्ण तरिकाले होस् क्या होइन। गणतन्त्र मनाए पनि यो दिवस मनाए शान्तिपूर्ण होस्।
होइन, यता यस्तो सुन्नु, जस्तो मैले अलिक राजावादीहरूको अलिकति यो व्यवहार अलिक चेक गरेको छु। मैले 2 महिना अगाडि उहाँहरूको केही व्यवहारहरू चेक गर्दाखेरि, जस्तो उदाहरणको लागि माइतीघर मण्डलामा कसैले भाषण गर्दै गर्दाखेरि राजावादीहरूले के गरिदिने भन्दाखेरि ठुलो माइक ल्याउने नि आफ्नो भाषण सुरु गरिदिइहाल्ने कि हरेकलाई त्यस्तो डिस्टर्ब गरेको देखियो कि।
अहिले उहाँहरूको चालचलन ठिक छैन नि। जस्तो लोकतन्त्रलाई त उनीहरूसँग चाहिँ अरू पार्टीहरूसँग मिलेर गर्न सक्थ्यो नि त, उनीहरू यो छुट्टै किन गरिरहेका छन् भन्ने कुरा पनि हो। अर्को कुरा अब एउटा कुरा के छ भन्दाखेरि चाहिँ अलिकति नबुझेको, जस्तो अब यदि राजावादी आए भने तपाईँ एउटा अन्तर्धार्मिक होइन अगुवा भएको कारणले पनि अन्तर्धार्मिक यसको अभियानलाई अगाडि बढ्नको लागि बल मिल्छ कि अथवा यसलाई चाहिँ निरुत्साहित हुने काम हुनेवाला छ? यदि राजा सत्तामा आयो भने अथवा प्रजातन्त्र पार्टीका अत्याधिक मत जितेर चाहिँ सरकार बन्यो भने अन्तर्धार्मिक समुदायलाई गाह्रो बन्छ कि बन्दैन?
अन्त धार्मिक समुदायलाई त गाह्रो पर्दैन, किन हामीले कसैको पनि पक्ष विपक्षमा त्यस्तो मत जाहेर गरेका छैनौँ। हामीले अग्रगमनको पक्षमा जाहेर गऱ्यौँ। अब पनि राप्रपा आउनु भनेको चुनाव जितेर आउने हो नि। सपोज अबको हामीले कल्पना गर्दा राजा आए पनि तपाईँको राप्रपा आए पनि चुनाव जितेर आएको शक्तिसँग हामीलाई गाह्रो छैन कि, किन यो कानुन सम्मत संविधान सम्मत। फेरि हामीलाई ठुलो अपेक्षा त्यस्तो हाम्रो कुनै कार्यक्रम यस्तो छैन कि जसलाई उनले असहयोग गरेर हामीलाई अप्ठ्यारो पर्ने छैन। हाम्रो कुनै डिमान्ड छैन। हाम्रो खालि के छ भने जे तपाईँ उनीहरूकै डिमान्ड हो, हाम्रो चाहिँ उनीहरूले चाहिँ आफ्नो डिमान्ड फुलफिल गर्दा शान्तिपूर्ण तरिकाले गरिदियोस् भन्ने चाहिँ हाम्रो अन्तर्धार्मिकको एउटा के अरे विचार हो। अर्को विचार के छ भने धार्मिक स्वतन्त्रता सहितको भने त राप्रपाले भनेकै छ, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भनेर राप्रपाले भन्छ, त्यसमा पनि अप्ठ्यारो ओला छैन, त्यो हामी आत्तिएका छैनौँ। तेस्रो कुरो के छ भने हाम्रो व्यक्तित्व चाहे गणतन्त्रवादीमा होस् चाहे राप्रपा यो के राप्रपा होला राजावादीमा होस्, दुवैलाई हाम्रो व्यक्तित्वको विषयमा हाम्रो गतिविधिको विषयमा सबैलाई जानकारी छ, सबै पर्सनल सम्पर्कमा पनि छौँ। त्यस कारण हाम्रो गतिविधिलाई गाह्रो छैन। हामीले हाम्रो गतिविधि गरेकै होइन वास्तवमा क्या, हामीले हाम्रो गतिविधि त भनेको त उपस्थिति जनाएको के को लागि भने तपाईँले जे गर्नुहुन्छ शान्तिपूर्ण तरिकाले गर्नुहोस्, जे गर्नुहुन्छ तपाईँले के अरे यो अर्कालाई पनि अहित नहुने गरी गर्नु भने त्यसको बेनिफिट तपाईँलाई नै आउँछ भन्ने हो नि। जस्तो अघि तपाईँले शङ्का व्यक्त गर्नुभयो नि राजावादीहरूले ढ्वाङ फुकेर अर्कालाई डिस्टर्ब गर्छन् भनेर, ढ्वाङ फुकेर अर्कालाई डिस्टर्ब गरेर त घाटा उनलाई भयो होइन। राम्रोसँग शान्तिपूर्ण तरिकाले गऱ्यो भने फेरि फाइदा उनीहरूलाई नै हुने हो। हामीले त घाटा र के नाफा बताइदियौँ, अर्को के भन्छ मुलुकलाई चाहिँ बन्धक राख्ने काम चाहिँ कसैले पनि नगरौँ क्या, नयाँ खालको द्वन्द्वमा लाने काम नगरौँ, अनुसन्धान गरौँ, सबै खालको पक्षमा सफल गरौँ भन्ने चाहिँ हाम्रो हो।
अब लगभग अन्तिम प्रश्नतिर हामी लागौँ। जस्तो तपाईँहरूले धेरै अगाडिदेखि नै राजावादी पनि देख्नुभयो, पञ्चायत पनि देख्नुभयो, गणतन्त्रवादीहरू पनि देख्नुभयो, यो माओवादीका तपाईँहरूले मुभमेन्ट पनि देख्नुभयो होइन, जसलाई जनआन्दोलन भनेर उनीहरूले चाहिँ नामाकरण गरेका थिए। यी सबै हुँदै गर्दाखेरि अब अहिले के देखियो भन्दाखेरि राप्रपाले अलिकति एजेन्डाहरू पटक पटक अघि तपाईँले भने जस्तो परिवर्तन गरिरहेको देखियो र साथसाथै तपाईँले के भन्नुभयो भन्दाखेरि मानिसहरू पनि परिवर्तन गरिरहेको छ, कहिले कसलाई कमान्डर, कहिले नयाँ नयाँ मान्छेहरू आइरहेको छ, नयाँ नयाँ जवानहरूलाई रिक्रुट गरिरहेका छन् होइन, अभियन्ताहरूलाई पनि जोड्न प्रयास गरिरहेका छन्। अहिले राजनीतिक दलसँग रुष्ट भएका अथवा तिनीहरूसँग चित्त दुखेका मान्छेहरू स्वतः अहिले राप्रपामा गएर चाहिँ त्यसको सदस्य बने, त्यहाँको नेता बन्ने पनि हामीले देख्यौँ। अहिले हालसालै दुर्गा प्रसाईज्यू चाहिँ जेलमा हुनुहुन्छ, अरू सबैजना रिहा भए होइन, अन्तमा फस्यो त दुर्गा प्रसाईज्यू। यो दुःखको खबर हो कि खुसीको खबर हो हजुर? यो अहिले ऊ छ क्या, अहिले दिल्लीमा भइरहेछ क्या यो
दुःख खबर होइन, दुःखै खबर हो, किन कोही मान्छेलाई होइन प्रताडना हुनु होइन बन्दी बन्नु त्यो दुःख खबर हाम्रो लागि चाहिँ। एक अर्को कुरो के छ भने अब राजावादी भनौँ राज संस्था स्वयंलाई पनि आन्दोलन गरेको पहिलो अनुभव हुँदैछ मेरो हिसाबमा होइन। अर्को कुरो के थियो भने राजावादी राप्रपा समेतको लागि हेर्दाखेरि दुई धार भयो।
राजावादी र राप्रपा दुई धार भए।
अब उहाँलाई के संसदभित्रको अनुभव राप्रपालाई राम्रै छ, हिजोको पञ्चायतकालको पनि छ, अहिले बहुदल कालको पनि छ। बहुदल आएपछि पनि राप्रपाका धेरै प्रधानमन्त्री पनि भए, लोकनाथ बहादुर तनदेखि लिएर सबै होइन प्रधानमन्त्रीसम्म पनि भएका छन्। सरकारी के अरे क्रियाकलाप पनि थाहा छ, सरकारी कमजोरी पनि थाहा छ। र एक हो। अर्को कुरो के थियो भनेदेखि त राज संस्थालाई चाहिँ अहिले जुन छ नि राजाकै आह्वान, अब चाहिँ के भन्छ राप्रपाको भन्दा पनि राज संस्थाकै आह्वान भएको नाताले अब हामीले भन्नुपर्दाखेरि पनि ल राजालाई पनि हामीले के भनेदेखि भन्नुपर्दाखेरि चाहिँ राजालाई नै सिधा भन्दाखेरि उहाँकै वक्तव्यपछि अहिले जति भइरहेको छ उहाँको वक्तव्य भइरहेको, यो राप्रपाको एजेन्डा त होइन नि। अहिले पृथ्वी पद पनि थिएन र अहिले बिचमा के भनेदेखि आन्दोलन गर्ने पनि राप्रपाको मत थिएन, यो त राज संस्थाकै हो, राजाकै वक्तव्यपछि भइरहेछन् भने राजाले चाहिँ कमसेकम पनि राप्रपालाई मात्रै बुझाउने गरी होइन कि राजा दरबारियालाई मात्रै बुझाउने गरी होइन, कमसेकम आम जनता केही नभए पनि बुद्धिजीवीहरूको बिचमा होइन समर्थक हुने या उसको हुने आफ्नो विचार जसरी खुल्ला मन्तव्य राखेको विचारलाई चाहिँ अझ बढी पब्लिकमा लाने खालको चाहिँ उहाँले चाहिँ एउटा त्यसको मेकानिजम चाहिँ बनाउनुपर्छ। जस्तो तपाईँको अहिले ट्रुथ कमिसन बनिरहेछ, द्वन्द्वकालीन मुद्दा पनि टुङ्गिएको अवस्था छैन। हुन त ओली सरकारलाई त्यति अप्ठ्यारो नपर्ला किनभने त्यसमा बढी के अरे ऊ चाहिँ दोषी चाहिँ ओलीका नेतृत्वमा होइन, या देउबा होलान् या प्रचण्ड होलान् या अलिअलि राजावादीको बेलाका घटनाहरू होलान्। तर यसमा पनि त भोलिको दिनमा कहीँ न कहीँ कोही न कोही मुछिन सक्छ नि। यो टुङ्गिएको अवस्था त छैन। स्वयं राज संस्थालाई पनि हामीले भन्दाखेरि होइन, अहिले कतिवटा के अरे 60,000भन्दा बढी त निवेदन होला होइन सत्यनारायण मिल्लो आगमा, कति हजार बेपत्ता छानबिन आगमा पनि त्यत्तिकै बढी ऊ छन्। त योमा हेर्दा कोही न कोही दोषी भएको त त्यहाँ पनि त होला नि। त यो टुङ्गो लाउनलाई पनि अहिलेको जरुरी थियो कि हामी शान्तिमा लाग्यो मान्छे उनीहरूले, र सरकारले पनि आफ्नो किसिमले एउटा टेक्निकल समिति चाहिँ बनायो, विश्वास चाहिँ कम टेक्निकल बढी हुने खालको समिति बनायो, त्यो पनि टुङ्गोमा पुगोस्, हाम्रो त्यो सहानुभूति हुन्छ। दुई, अब तेस्रो कुरो के अरे विकास निर्माणका कुरो, अलि स्थानीय सरकार बनिसक्यो, तीन तहको सरकार बनेपछि स्थानीय तहमा धेरै विकास निर्माण भएको छन् र जनता सरकारसँग धेरै नजिकैका छन्, अहिले स्थानीय सरकारसँग धेरै नजिकैका छन्। त्यसैले अब आउने विकल्प भनेको योभन्दा राम्रो विकल्प दिन सक्ने ग्यारेन्टी छ त छैन अहिलेको होइन। खास गरी स्थानीय सरकारले दिइरहेको जुन डेलिभरी सेवा छ त्योभन्दा अब आउने संविधान, अब आउने व्यवस्थाले त्योभन्दा राम्रो दिन सक्छ त भनेर भन्यो भने अन्यलता छ, किन त्यो दिन सक्ने मान्छेको व्यक्तित्व त्यो खालको कार्यक्रम पनि छैन। खालि फेरि माथि माथिका मात्रै इस्युहरू बढी छन् क्या। अनि त्यो चौथो कुरो, अब राष्ट्रिय सङ्कटै पऱ्यो भने पनि अब राजा स्वयंले कसरी त्यो राष्ट्र सङ्कटलाई कुन कुन विषयलाई कसरी के अरे समाधान गर्नमा सहयोग पुर्याउन सक्छन् दललाई भन्यो भने त्यो पनि त्यति राम्रो क्लियरी कुरोहरू छैन। त्यस कारण अब नयाँ शक्तिहरू नयाँ विचार पनि आइरहेछन्। यही बिचमा भनौँ न रवि लामिछाने आए जस्तै अरू पनि नयाँ कोही न कोही शक्ति जनतासँग के भनेदेखि भिज्न सक्ने, जनतासँग भिज्न सक्ने दलहरूभन्दा फरक दलहरूको वितृष्णालाई भजाउन सक्ने नयाँ शक्ति आएर राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दालाई आफ्नो बनाएर पनि अगाडि जान सक्छ। पाँचौँ कुरो संविधान संशोधनको समयको कुरोमा आउँदाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्रीको पनि व्यवस्था आउन सक्ने सम्भावना छ। त्यस्तो बेलामा यो राजावादी आन्दोलन चाहिँ यसै लम्बिँदै गयो भने संविधान संशोधनमा चाहिँ कुन पक्षलाई मजबुत हुनसक्छ या त्यसमा पनि उहाँहरूले आफ्नो पक्ष कुन चाहिँ राख्न सक्नुहुन्छ त भन्दा भने संविधान संशोधनको पक्षमा पनि त्यति नहोला। अब विद्रोह गरेर लैजाउँ भन्दा पनि यति मात्रै शक्तिले के पुग्ला र विद्रोह गर्न अगाडि बढेपछि नेपाली मात्रै शक्ति होइन, हिजोको जस्तै माओवादीलाई भारतले आश्रय दिए जस्तै अहिले पनि कसै न कसैलाई कसै न कसै विदेशीले आश्रय दिन थाल्यो भने यो त गृहयुद्धमा जान्छ। त यी सारा के भनेदेखि समस्याहरू पनि भएको नाताले यसको जिम्मेवारी पनि भोलिको दिनमा आन्दोलन गर्ने, आह्वान गर्ने राजामाथि आउन सक्छ, प्रश्न आउन सक्छ।
जस्तो अब अझै एउटा अन्तिम प्रश्न सोधौँ, जस्तो राज संस्था भन्दा बरु राजतन्त्रै आएको ठिक, यदि राज संस्था मात्र आयो भने राजाले शासन गर्न पाउँदैन र परिवर्तन नहुन पनि सक्छ भन्ने कुरा छ। अझै पनि यी ठुला ठुला नेताहरूका हालीमुहाली चल्ने भयो भन्ने विचार राख्ने पनि छन्। बरु राज संस्थाको सट्टा बरु राजतन्त्र आउँछ भने चाहिँ हामी सपोर्ट गर्छौँ भन्ने पनि छन् कोही लोकतन्त्रवादीहरू। यो सम्भव छ कि छैन? अथवा राज संस्थाभन्दा यो राजतन्त्र ठिक हो कि होइन?
अब हेर्नुहोस् होइन, यो त्यसैले मैले स्वराज र मिलाप लेखेकै कारण के छ भने नि, अब त्यो पुराना कुरोमै त्यही मात्रै विकल्प होइन क्या, अब हाम्रै पनि एउटा नयाँ विकल्प आयो, सैद्धान्तिक स्वराज्य र मेलमिलाप भनेर विकल्प आइसक्यो।
हजुर हजुर
अब हामी धार्मिक समुदाय सबै एक ठाउँ भयौँ भने, नागरिक समाज, मिडिया हामी एक ठाउँ भयो भने, हामीले एउटा यो जनमत क्रिएट गरेर पनि, जनमतै क्रिएट गरेर पनि मुलुकलाई एक ठाउँमा ल्याउन हामीले सक्छौँ। हामीले पनि हाम्रो शक्तिलाई के भनेदेखि प्रयोग नगरेर पनि हो। अब अहिले हिन्दू, मुसलमान, क्रिस्चियन, जैन, बाहे, बौद्धलाई त हामीले पहिले अन्तर्धार्मिक गरेकै हो। नागरिक समाज सँगसँगै मानवाधिकारका कुरो होस् कि रुल अफ लका कुरो होस्, हामी सँगसँगै हिँडेकै हो। त्यस्तै के भनेदेखि नागरिक समाजका भइहाले। अब अन्तर्राष्ट्रिय जगतमा पनि हामीले अन्तर्राष्ट्रिय सेमिनारहरूमा इभन भारतमै पनि गएर, भारतमै गएर पनि आइडिएसए जस्तो के अरे थिङ्क ट्याङ्क अर्गनाइजेसनसँग पनि गएर हामीले सहभागिता जनाएकै हो। अमेरिकन युएसआइबीसँग जनायौँ भनेपछि त हामीले भोलिको दिनमा धार्मिक समुदाय, सामाजिक समुदायले एउटा राम्रो पुलको काम र राम्रो एउटा विश्वसनीय एउटा फोरमको रूपमा हामीले एउटा जनदबाब चाहिँ क्रिएट गर्न सक्छौँ र राजाले गर्न नसकेको संवादका कुरो हामी गर्न सक्छौँ, पार्टीले गर्न नसकेको के अरे विकास निर्माणमा भएको राम्रा पक्ष देखाउन सक्ने कुरो हामी देखाइदिन सक्छौँ र समाज कता जानुपर्छ र त्यसको लागि हाम्रो स्वतन्त्र नागरिक समाजहरूबाट धार्मिक समुदायको नेतृत्वमा कसरी हामी यसलाई स्टेप 1 स्टेप 2 गर्दा स्टेप बाई स्टेप हामीले एउटा रणनीतिक हिसाबले एउटा ठिक ठाउँमा ल्याउन सक्छौँ भनेर अब हामी विकल्प दिन सक्ने अवस्थामा पुगिसकेका छौँ। त्यसैले मैले अब राज संस्था र राजतन्त्रको विषयमा म चाहिँ छलफल गर्ने पक्षमा छुइनँ। अब स्वराज्य मेलमिलापको के भनेदेखि रोड म्यापमा चाहिँ सबै नागरिक समाज, सबै धार्मिक समुदाय आएपछि राज्य पनि राज संस्था, राज संस्थावादी पनि गणतन्त्रवादी पनि सुन्नुपर्ने अवस्थामा चाहिँ हामी पुर्याउनेछौँ।
हस्, एकदम धन्यवाद।